सुन्दर श्रेष्ठ, समय 6 मिनट। यसपछि माननीय राधेश्याम अधिकारी।
सभाध्यक्ष महोदय, मैले जाजरकोट जिल्लामा यो अस्ति शनिबार गएको शनिबारको राति अविरल वर्षा चाहिँ भयो। त्यसैको परिणामस्वरूप 8जना 9 वर्षदेखि मन्त्रीका बालबालिकाहरू र 1जना वयस्क आमा 25 वर्षकी, यसरी 9जना शनिबारको अविरल रूपमा गएको वर्षातले आइतबारको बिहान 7 बजे पहिरो गएर पहिरोमा पुरीहरू चाहिँ मृत्यु चाहिँ भयो। यसप्रति हामी सबैको गम्भीर ध्यानाकर्षण भएको चाहिँ छ। जिल्लावासीहरू अत्यन्त आक्रान्त भएका चाहिँ छन्। यो यसरी किन भयो भन्दाखेरि सदरमुकाम नगिचै त्यहाँ सडक खन्ने काम गरिएको चाहिँ छ। हामीले पहिल्यै भनेका थियौँ कि त्यहाँको नगरपालिका, त्यहाँको स्थानीय प्रशासन र सडक डिभिजनलाई भनेका थियौँ कि सडक खन्दा सडकबाट निस्केको जो माटो ढुङ्गाहरू हो त्यसको व्यवस्थापन तपाईँहरू राम्रोसँग गर्नुहोस्, यसलाई जथाभावी फाल्ने कुरा तपाईँहरू नगर्नुहोस् भनेर हामीले पहिले नै ध्यानाकर्षण गराएका थियौँ। त्यो ध्यानाकर्षण गराएको कुनै सुनवाई चाहिँ भएन, जसको कारणले कहिल्यै पनि पहिरो नजाने ठाउँमाथि त्यसको लोडले गर्दाखेरि पहिरो गयो, 9जना मान्छेहरू एकै चिहानमा चाहिँ नि मृत्यु चाहिँ भयो। त्यसको सर्वत्र आलोचना भएको छ, सर्वत्र विरोध भएको छ र हामी सबै गम्भीर भएका छौँ। क्षतिपूर्ति सरकारले दिएको छ, त्यहाँको स्थानीय पालिकाले क्षतिपूर्ति दिएको चाहिँ छ, तर क्षतिपूर्तिले मात्रै समाधान चाहिँ हुँदैन। त्यहाँको डिभिजन कार्यालयले किन चाहिँ चुप्प लाएर बस्छ र हामीले भनेको कुराहरू किन चाहिँ मान्दैन? त्यहाँको स्थानीय प्रशासनलाई हामीले गम्भीर ढङ्गले ध्यानाकर्षण गराएका छौँ। स्थानीय प्रशासनले त्यो कुरालाई किन चाहिँ हाम्रो कुरा सुन्दैन? यसको निम्ति म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, सम्बन्धित मन्त्रीको ध्यानाकर्षण गराउँछु। र त्यसै गरी अहिले त्यो बर्सातसँगै अलि अगाडि गएको बर्सातले खलङ्गा जाजरकोट जिल्लाको सदरमुकामदेखि जुम्ला जाने बाटो ठेकेदारकै लापरवाहीको कारणले, समयमा काम नगरेकै कारणले त्यहाँ पनि पहिरो गइदिएर जाजरकोटदेखि जुम्ला जाने सडक अवरुद्ध भएको चाहिँ छ। त्यसै गरी ठेकेदारकै लापरवाहीको कारणले आफूले खनेको माटो सडकमा, हाइवेभित्र चाहिँ सडकमा राखिदिएर त्यसको व्यवस्थापन गर्न नसक्दा त्यो बाटो पनि अहिले खलङ्गादेखि डोल्पा जाने बाटो अवरुद्ध भएको चाहिँ छ। त यसरी ठेक्का चाहिँ लिने, ठेक्का लिइसकेपछि ठेकेदारले समयमा काम नगर्ने र अर्को कुनै प्रयोजनको निम्ति अर्को ठेकेदारले कुनै अर्को ठाउँ काम गर्छ, त्यसको बाट उत्पादित भएको माटोहरू ल्याएर फेरि सडकमा फालिदिन्छ, त्यहाँको स्थानीय प्रशासनले बोल्दैन, त्यहाँको नगरपालिकाले बोलेको कुरा सुनाइ हुँदैन र हामीले भनेको कुराहरू पनि सुनाइ हुँदैन। यसको निम्ति म फेरि पनि जोरदार दिएर भन्न चाहन्छु कि यस्ता चाहिँ प्रकृतिका जति पनि आयोजनाहरू छन् जहाँ यस्तो चाहिँ भएको चाहिँ छ, लापरवाही भएको छ, गम्भीर ढङ्गले यसको छानबिन हुनुपर्छ, यसको चाहिँ कडा कारवाही चाहिँ हुनुपर्छ भन्ने कुरो म चाहिँ माग राख्न चाहिँ चाहन्छु। र अब यो गृहमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ कि अब ठेकेदारहरूलाई, समयमा काम नगर्ने ठेकेदारहरूलाई हामी समयमा काम गर्नका निम्ति निर्देशन गर्छौँ। यदि समयमा काम नगर्ने ठेकेदारलाई यदि तिनीहरूको चाहिँ समय अवधि अफ भएको छ भने त्यस्ता ठेकेदारलाई कारवाही गरिन्छ भन्ने कुरा भन्नुभएको छ। त्यसलाई ठुलो आशा चाहिँ जगाएको चाहिँ थियो, तर आज हामी देखिरहेका छौँ त्यो एकातिर आशा जागेसँगै अर्कोतिर ती ठेकेदारहरू ठेक्का चाहिँ लिएर काम नगरिदिने, पेस्की चाहिँ लिने र त्यसमा चाहिँ फेरि कमिसनको चक्करमा डिभिजन कार्यालयहरूले सिफारिस चाहिँ गर्ने, मूल्याङ्कन गर्ने र उनलाई भुक्तानी चाहिँ दिने र कामको सुरुवात पनि जब समय हुन्छ मङ्सिर पुसतिर माघ फागुनतिर काम नगर्ने, जब जेठलाई लाग्छ कामको सुरुवात चाहिँ गर्ने, यस्तो खालको प्रवृत्ति चाहिँ भएकोले त्यस्तो प्रवृत्ति रोक्नका निम्ति म अध्यक्षज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु र त्यस्ता ठेकेदारलाई अविलम्ब कारवाही गरियोस् जसका कारणले मानवीय क्षतिहरू भइरहेका चाहिँ छन्। र यही शनिबार राति गएको अविरल वर्षात र यो आइतबारको बिहानको पानीले गर्दाखेरि 17वटा घरहरू जोखिममा परेका कुराहरू पत्रपत्रिकामा आएका छन्, तर अति जोखिममा भएका चाहिँ 6वटा घरहरू छन्। ती 6वटा घरमा बस्ने बासिन्दा मान्छेहरूलाई थप मानवीय क्षति नहोस् भन्नका निम्ति स्थानीय प्रशासनलाई हामीले पनि भनेका छौँ, तर नेपाल सरकारको तर्फबाट गम्भीर ध्यानाकर्षण चाहिँ गराउँदै म सभा अध्यक्षज्यू मार्फत फेरि पनि यो ती जोखिममा रहेका घरमध्ये सबै मान्छेहरूलाई बाहिर चाहिँ राख्नु चाहिँ पर्यो, अन्त कहीँ व्यवस्थापन गर्नु चाहिँ पर्यो, थप चाहिँ नै मानवीय क्षति नहोस् भन्नका निम्ति म आफ्नो माग चाहिँ राख्न चाहन्छु। धन्यवाद।